हेलो नमस्कार साथीहरू, अहिले म सुनौलीतिर जाँदैछु होइन। सुनौली बजारतिर गएर यसो पारीतिर जानु पऱ्यो। यो हेर्नु, यो बाइपास छ, यहाँ बाटो एकदम बिग्रिएको छ। यो जान्छ क्रस, यो घुमै जान्छ नि डाइरेक्ट बाइपास। यो पनि बाटो 4-5 साल भयो होला बनाएको, पुरै ड्यामेज छ उतापट्टिको राइट साइडको बाटो पुरै भाँसिएछ अरे, दबिएको छ। जे होस्, सुनौलीमा कहिले पनि भिड कम हुन्न भएको यो यहाँ थियो, गाडीहरू टन्नै हुन्छ। नेपाल आउने गाडी यति हुन्छ इन्डियाबाट। नेपाललाई धानेकै इन्डियाले छ सायद जस्तो लाग्छ। एउटा बोर्डरबाट यति गाडी आउँछ, अनि पारिपट्टि जानुपर्ने 5-7 किलोमिटरसम्म लाइन हुन्छ यता नेपाल आउने छिर्ने गाडीहरू ट्रकहरू। सुनौलीमा यो छेउछेउमा धुलो निकै यार, साफै गर्दैन होला जस्तो लाग्छ। यो नेपालको साइडको बोर्डर हेर्नुहोस्, त्यहाँ पोखरी बनाएको छ, बाटोको हालत त्यस्तै छ। बाटो बनाउनु लागेको छैन, यतापट्टि देउरेपट्टि अलिक चौडा बनाउने भनेर बाटो सुरु भएको छ, तर कहिले खतम हुन्छ त्यो थाहा छैन। नेपालको welcome gate हो नि यो त, मेन एन्ट्री पोइन्टै यस्तो खर्च लाग्छ। हेर्नुहोस् न, यहाँ पारी इन्डियाकोले चेक गर्छ है, सिआरपिएफले लाइसेन्स है नै कोही पनि आइडेन्टिटी कार्ड। अब मलाई त, म त अब गर्दैन, मलाई गरेन, बोलाएन कसैले, मलाई कसैले बोलाएन। म गाइस, म नेपालबाट फाइनली इन्डिया लाएँ, इन्डिया आएँ। अब सामान अलिकति चाहिएको थियो र आएको। अब भन्ला नि फेरि नेपालमा नकिनेर इन्डियामा किन्ने भनेर होइन भाइ। नेपालमा म चढेको यही अब स्कुटरको कुरा गरौँ होइन, कति पर्छ? 3 लाख पर्छ। अब यहाँ इन्डियामा यो बोर्डरले गर्दा नभए यतापट्टि हेर्नुहोस् 1 लाखमा पाउँछ। नेपालीहरूको बजारी बुटोलसम्म को मान्छेहरू यहाँ आउँछ होइन सुनौली बजारमा। जसले जे भने पनि जति नै कडा गरे पनि मान्छेहरू आउन छाड्दैन। तर सामान लिने बेला अलिक भित्रतिर जानुपर्छ क्या, बाटा छेउमा भन्छ होइन यति सस्तो सस्तो, तर दिने बेला उयो खासै फरक पर्दैन। त्यही पनि भित्रतिर म यतातिर जान्छु होइन। गल्ली, यो गल्ली इन्डियाको गल्ली यस्तै हुन्छ गाइस, तपाईँलाई थाहै छ। नेपालमा त साफसफाइ कति राम्रो हुन्छ नि, चाहे गल्ली होस् चाहे जेसुकै होस्। तर इन्डियाको कुना जुन कुना आए पनि यस्तै गन्दगी हुन्छ। यहीँ खाने, यहीँ फाल्ने, यहीँ थुक्ने, यहीँ सबै बाटैमा। त्यही भएर इन्डियामा जनचेतना जगाउनलाई नि कति खर्च गर्छ कि गभर्मेन्टले, तर पनि मान्दैन मान्छे। हाम्रोमा त एकचोटि भन्यो भने त एकदम राम्रोसँग सुन्छ होइन, उनीहरूले साफसफाइ नि गर्छ आफ्नो छेउछाउको। तर यहाँ त यस्तै हो, यो सबै मान्छेहरू यो भित्रको गल्लीतिर मान्छेहरू प्याक हुन्छ कि। आज अलि अझै मान्छेहरू कम छैन। अब यही बाटो म यसो घुमेर आएँ नि, यहाँबाट सिधै पनि फेरि त्यही बोर्डरतिर पनि जान्छ क्या अगाडिको, त्यहाँ जुन चेकिङ हुन्छ नि आर्मी चौक, त्यहाँ पनि जान्छ। यहाँ मात्र होइन, नौतनासम्म पुग्छ नेपालीहरू सबै। यहाँ छेउको हाम्रो रूपन्देही एरियाको त लगभग रूपन्देही नवलपरासी सबै बोर्डर साइडको पारी इन्डियामै आउँछ कि सबै।
घुमाऊ।
यहाँबाट पारी जान्छ इन्डियातिर, अरे नेपालतिर सरी। अब यही कुनाको बजारमा दोकान अरे सामान लियो,
यता जानु पाइन्छ?
अब रिटर्न हिँड्ने
म यतापट्टि जान्छु।
भन्छ। अब पारी इन्डियामा गएर किन सामान लिने भन्ला नि नेपालीहरूले होइन, कमेन्ट गर्दा। भाइ बोर्डरको छेउमा हो कि, बोर्डरको छेउमा बस्छौँ क्या हामीहरू। यो बोर्डरकोले गर्दा कति उ गरेको छ त्यो पनि थाहा छ क्या हामीहरूलाई होइन। अब कति फाइदा छ कति घाटा छ भने हामीहरूलाई तपाईँहरूले देखाउँछ। अब यो बजार चल्ने भनेकै नेपालीहरूले गर्दा हो। यस्तो गल्ली दुई तिनवटा गल्ली छ क्या अझै। म मात्रै होइन क्या भाइ सामान किन्ने, नेपालको प्रहरी पनि यहीँबाट इन्डियाबाट सामान लिएर जान्छ क्या।
ठुलो ठुलो पानीवाला देऊ।
अब सामान लिएर हिँड्यो, अरूहरू पनि लिएर हिँड्यो होइन। अब यो बोर्डर यहाँ पनि चेक गरिरहेको छ, तर मलाई चेक गरेको छैन कि, आउँदा पनि चेक गरेन, जाँदा पनि चेक गरेको। अब गाइस नेपाल अब लागिन्छ फेरि। अब इन्डिया कटियो बिचको यो 10 गजा होइन। अब यो 10 गजामा अहिले एउटा बात भनौँ थाहा छैन कि नेपालमा इन्डियाको गाडीहरू कुना कुनामा पुग्छ होइन, यही भन्सारबाटै भन्सार गरेर जान्छ। तर हामी नेपालीको लागि यहाँ भन्सारै गरेर दिन्न क्या गाडी। हाम्रो पुलिसहरू हेर्नु न, अब यहाँ मस्त बसेर कोही मोबाइल चलाएको, कोही के गरेको छ, केही मतलब छैन। अब इन्डियामा गएर कति चाहियो आइडी कार्ड सब चेक गर्छ होइन। दुईजना बाइकमा बसेकोदेखि एकजनालाई कम्पलसरी उतार्छ। र हाम्रो नेपाल त अब यो अहिले नेपालको मेन एन्ट्री बाटोको हालत हेर्नु, यहाँ पोखरी बनाएको छ। यति बाटो बनाउन सक्दैन, 2 किलोमिटर बाटो त छ यार बोर्डरबाट त्यहाँसम्म। बोर्डरको त यो 50 मिटर मात्रै हो। यही 50 मिटर बाटोमा सबभन्दा खराब सिचुएसन छ कि यहाँ। एक त आउने जाने ट्रकहरू छैन, मालवाहक ट्रकहरू। अब यहाँ अगाडि भन्सारवालाले पनि रोक्छ कि कहिलेकाहीँ, रोक्दैन, अब रोकेन मलाई। अब एक त मालवाहक ट्रकहरू त्यस्तै हुन्छ होइन, अनि प्यासेन्जर बसहरू पनि हुन्छ नि, हामीहरू जस्तो बाइक स्कुटरहरूले पनि हुन्छ। यो यसो बाटो बनाउनु पर्ने, खोइ बनाइ सुरु गरेको छ, पर कहिले बन्ने थाहा छैन। गाडी आज मैले खालि सुनौली बजारमा यसो गएर थिएँ होइन, एक भिडियो हालेँ। हजुरहरूलाई कस्तो लाग्छ सुनौली बजारमा जान, कतिको घाटा या फाइदा जस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु। अब घाटा त अब हामी जस्तोलाई अब नेपालमा सामानभन्दा उहाँ इन्डियामा धेरै नै सस्तो पाउँछ, त्यही भएर हाम्रो त गइन्छ इन्डिया नै। जसले जे भने पनि हामी इन्डिया गइन्छ। अब तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट गर्नु होला गाइस, यदि नराम्रो सुझाव भए पनि कमेन्ट गर्नु होला है त। Okay guys, thank you so much. फेरि अर्को भिडियोमा भेटौँला है। Okay bye.